अहिले खिच्दै पनि हुन्छ है। अहिले फेरि सबैजनाले मुखमा खिचौँ न, हुन्छ।
नमस्ते सबैजनालाई है, हाम्रो कालिम्पोङवासीलाई। म Anita Pariyar, Gorkha Hill Karate and Kick Boxing एसोसिएसनको। अहिले हाम्रो जुन चाहिँ third international Indo Nepal karate championship भइरहेको छ, त्यसको कमिटीको members, one of the member हो। अन्त हाम्रो विशेष आज यहाँ च्यानल मार्फत हाम्रो कालिम्पोङको पिपललाई चाहिँ हामी के गर्नु जाँदैछौँ भने हामी इन्भाइट गर्नु जाँदैछौँ, किनभने हामीले चाहिँ यो 20देखि 22सम्म चाहिँ third Indo Nepal karate championship organize गरिरहेको छौँ। स्पेसली यसमा हाम्रो मेन टिम चाहिँ हो नेपाल, एउटा फ्रेन्डली म्याच हुन्छ है। अन्त अरू चाहिँ हाम्रो स्टेट लेभलबाट के भन्छ कोलकाताबाट आउनुहुँदैछ, आसामबाट, युपीबाट, सिलगढीबाट, दार्जिलिङबाट आउनुहुँदैछ है। र त्यसरी लगायत हाम्रो गोरुबथानको लोकल टिम्सहरू हुनुहुन्छ। कालिम्पोङमा हाम्रो सेन्ट फिलोमिना स्कुल छ, सेन्ट अगस्टिन स्कुल छ, बिएसए छ, हाम्रो सेन्टर डोजो छ, होम्समा हाम्रो 3टा सेन्टर छ है। त्यो सबै पार्टिसिपेट गर्नुहुन्छ। ओभरअल हाम्रो बाहिरबाट मात्रै चाहिँ 430+ हाम्रो अहिलेसम्म चाहिँ रेकर्डमा छ, तर अब सायद बेसी कम्ती हुनसक्छ। र लोकली हामीले अहिलेसम्म काउन्ट गरेको छैन। लोकली हाम्रो 300-400 त क्रस हुन्छ। र हाम्रो विशेष यो अर्गनाइज गर्ने चाहिँ के हो भन्दाखेरि चाहिँ हाम्रो जुन चाहिँ हाम्रो के भन्छ एउटा सेल्फ डिफेन्स त कराते भन्ने बित्तिकै सेल्फ डिफेन्स त आइहाल्छ, त्यसमा हामी सक्षम बनाउँछौँ। स्पेसली अब वुमेन इम्पावरमेन्ट हाम्रो अहिले गर्ल चाइल्डलाई जस्तो प्रकारले हुँदैछ है, यसलाई हामी फोकस गरेर गर्दैछौँ। अन्त हामीले स्पेसली योपालि नेपाललाई पनि हामीले एउटा के रिक्वेस्ट गरेको छौँ भन्दाखेरि चाहिँ गर्ल्स पार्टिसिपेटहरूलाई चाहिँ बेसी मात्रामा ल्याइदिनु भनेर, सो that एउटा यस्तो खालको म्याच होस्, एउटा इक्जाम्पल होस् कालिम्पोङको लागि चाहिँ। अन्त यो हाम्रो हामी एभ्री इयरै म्याचहरू गर्छौँ स्टेट लेभल, लास्ट इयर हाम्रो नेसनल लेभल भएको थियो। योपालि चाहिँ हामीले स्पेसली इन्डो नेपाललाई गरेको छौँ, इन्डो नेपाल गरेको छौँ। इन्डो नेपाल गर्नुको महत्त्व चाहिँ के हो भन्दाखेरि हामीलाई सबै थाहा छ, जुन चाहिँ यो करातेको उत्पन्न है यो जापानदेखि लिएर चाहिँ करातेमा नेपालमा चाहिँ एकदमै बेसी छ, एकदमै स्ट्रङ छ है। हामी यहाँनिर चाहिँ के भन्छ फर्स्ट प्रायोरिटी, हाम्रो चाहिँ सेकेन्ड प्रायोरिटी हो, सेकेन्डरी भन्छौँ हामी करातेलाई चाहिँ, किन प्राइमेरी फोकस चाहिँ हाम्रो एडुकेसनमा छ। किनभने हामी एउटा यस्तो ब्याकग्राउन्डबाट आउँछौँ जहाँनिर एडुकेसन चाहिँ फर्स्ट प्राइमेरी हुनसक्छ, हुनैपर्छ, किनभने एडुकेसन मात्रै यस्तो क्षेत्र हो जहाँबाट हामी अलिक अपलिफ्ट हुन सक्छौँ है, आफ्नो आफ्नो घरको परिवेशलाई चेन्ज गर्नु सक्छौँ। किनभने हाम्रो अहिले फर्स्ट सेकेन्ड जेनेरेसन मात्रै पढेर आउँदैछ। सो यो हाम्रो पढ्ने जेनेरेसनलाई अगाडि बढाउनुको लागि चाहिँ हामीले चाहिँ जहिले पनि एडुकेसनलाई चाहिँ फर्स्ट प्रायोरिटिज दिइरहेको छौँ। अन्त हामीले यो स्पोर्ट्सलाई चाहिँ सेकेन्डरी पनि दिइरहेको छौँ, किन भन्दाखेरि इन्डियामा चाहिँ अलिकति भए पनि स्पोर्ट्समा अब मन दुखाउँदै दुखाउँदै हामी भन्नुपर्छ कि क्रिकेटलाई मात्रै एउटा है यो फर्स्ट प्रायोरिटी दिन्छ है, क्रिकेट मात्रै चाहिँ स्पोर्ट्स जस्तो गर्छ। अहिले हाम्रो सुनिल छेत्रीहरूज्यूले गर्दाखेरि फुटबल पनि निकै फेमस हुँदैछ है। मेला ग्राउन्डमा हामी होल इयर फुटबल मात्रै खेलिरहेको देख्छौँ, नानीहरूलाई धेरै खुसी लाग्छ है। राम्रो नाटकज्यूहरू पनि हुनुहुन्छ, सुनिल छेत्री, अरूहरू थुप्रो हुनुहुन्छ है, हामीलाई जसले उत्साह गरिरहनु भएको छ नानीहरूलाई है। हामीलाई लाग्छ कि स्पोर्ट्स चाहिँ खेल्नै पर्छ, जुनसुकै स्पोर्ट्स होस् नानीहरू एक्टिभ हुन्छ है, किनभने फिजिकली एक्टिभ हुनु चाहिँ एकदम इम्पोर्टेन्ट हो। फिजिकली एक्टिभ भएपछि के हुन्छ, तिम्रो मसल स्ट्रङ हुन्छ, ब्रेन स्ट्रङ हुन्छ, डिसिजन मेकिङ स्ट्रङ हुन्छ। अन्त यसले गर्दा चाहिँ हामी अन्त त्यति मात्रै होइन, हाम्रो इन्स्टिट्युसनले चाहिँ के गर्छ भन्दाखेरि हामी टाइम टु टाइम नानीहरूलाई काउन्सिलिङ है, उनीहरूको गुड टच ब्याड टच अहिले एकदमै कमन भइसकेको छ, तर उनीहरूलाई के के अब कोही बेला स्पेसली मेल चाइल्डहरूलाई बुली बेसी हुन्छ है, गर्ल चाइल्डभन्दा पनि मेल चाइल्डहरूलाई पनि हामी फोकसमा राख्छौँ है, नानीहरूलाई बुली भएको छ छैन, काउन्सिलिङ हामी बारम्बार गरिरहेको छौँ है। हाम्रो यहाँ मेम्बर्सहरू पनि हुन्छ, उहाँहरूले एभ्री टाइम एभ्री विक है, यहाँ स्पेसली मन्थमा एकपल्ट त हाम्रो हुन्छै हुन्छ यो काउन्सिलिङको सेसन्सहरू। अन्त हामीले भर्खरै सुन्यौँ कि अपराजिता टास्क फोर्स पनि है कालिम्पोङ डिस्ट्रिक्ट पुलिसले अर्गनाइज गर्नुहुँदैछ, जहाँनिर चाहिँ सेल्फ डिफेन्स फ्री अफ कस्टमा है वुमेनलाई र 18 प्लसकोलाई गराउनु हुँदैछ। एकदमै खुसी कुरा, हामी एकदमै कङ्ग्रेचुलेट गर्नु चाहन्छौँ कालिम्पोङ डिस्ट्रिक्ट पुलिसलाई र थ्याङ्कफुल पनि छौँ कि उहाँले सोचिदिनु भयो। र इफ कोही यस्तो हुनुहुन्छ कि आउनु चाहनुहुन्छ है, खोजिरहनु भएको छ कि अब मार्सल आर्ट चाहिँ कहाँ सिकाउँछ भन्ने, किनभने हामीले अस्ति भर्खर इन्टरेक्ट गऱ्यौँ, म त 6 महिना दिदी सोच्दै थिएँ नानीलाई कहाँ हालौँ कहाँ हालौँ, बल्ल बल्ल इन्फर्मेसन पाएँ भनेर हाल्नु है। त्यसरी कोही हेरिरहनु भएको छ भने एकदमै बजार बिचमा है गर्ल्स हाई स्कुलको ठिक्कै मुनि सेन्टिनरी हलमा चाहिँ र यो आपास रेसिडेन्सको ठिकै मुनि र तल बाटो भएर टुरिस्ट लजको ठिकै माथिल्लोपट्टि बिचमा हाम्रो सेन्टर छ, Gorkha Hill Karate and Kick Boxing। सबैलाई स्वागत छ है। फिसहरूको तपाईँहरू एकदम सुर्ता नगर्नुहोस्। हामी जस्तो फ्यामिलीको स्टेटस छ, सक्नुहुन्छ भने गर्छौँ हामी, फ्री अफ कस्टमा पनि गर्नेछौँ है। र जसले दिनु सक्नुहुन्छ, अब मिन्स त्यो हेरिकन गर्छौँ हामी। र एउटा हाम्रो कहिले पनि क्लबमा त्यो छैन कि एउटा स्ट्याटिक फिस हुनैपर्छ, तिमीले यति फिस दिनैपर्छ भन्ने छैन, किनभने हामी पनि सबैजना त्यही ब्याकग्राउन्डमा आएको। र हाम्रो जुन सेन्सी हुनुहुन्छ राकेश सेन्सी, राकेश सेन्सीले जहिले पनि नानीहरूलाई त्यही प्रकारले एडमिसन लिनुहुन्छ। तर हाम्रो एडमिसनको चाहिँ एउटा प्रक्रिया छ कि हामी एडमिसन एकैचोटि चाहिँ गर्दैनौँ। नानीहरूको हेर्छौँ कसरी कस्तो डिसिप्लिन छ, के छ, उनीहरूलाई अलिकति काउन्सिलिङ दिन्छ है, उनीहरू कतिको इन्ट्रेस्ट छ, फ्यामिलीसँग बात मार्नुपर्छ, किनभने फ्यामिली आमा पेरेन्ट्स र नानीको जुन चाहिँ एउटा तालमेल छ त्यो चाहिँ एकदम इम्पोर्टेन्ट छ। किन नानीलाई जोर जबस्ती हालिदिन्छ, नानी सिक्नै चाहिँदैन। र कुन चाहिँ नानीलाई कस्तो प्रकारले ट्रिट गर्नुपर्ने हो हामीले त्यो कुरोलाई पनि हेर्छौँ है। र जो विशेष हाम्रो इन्भिटेसन चाहिँ third Indo Nepal Karate and Kick Boxing च्याम्पियनसिपको लागि हामी तपाईँहरू सबैलाई हाम्रो कालिम्पोङवासी गोरुबथान जति पनि हुनुहुन्छ आइदिनुहोस्, हेर्नुहोस् है। तपाईँहरूले पार्टिसिपेट अहिले त अब नभए भने पनि आएर हेरिदिनुहोस्, मजा लिइदिनुहोस् कस्तो हुँदो रहेछ है। सबैलाई स्वागत जनाउँदैछु, धन्यवाद।
अच्छा, एफिलिएटेड चाहिँ कोसँग छ यो अर्गनाइजेसनको प्रोग्राम?
हाम्रो एफिलिएटेड चाहिँ हाम्रो सितोरियो कराते एन्ड किक बक्सिङ हो। यो चाहिँ हाम्रो मेनली चाहिँ न्यु दिल्लीसँग छ एफिलिएसन चाहिँ।
तपाईँले इन्डो नेपाल भन्नुहुँदैछ नि, स्पेसली नेपालमा धेरै सक्षम छ भन्ने जस्तो कुरा गर्नुभयो, because of priority base in Kalimpong Darjeeling डिस्ट्रिक्टमा त एजुकेसनलाई भन्दैछ त।
हजुर हजुर हजुर
अब एफिलिएटेड तपाईँको दिल्लीमा पनि छ, यदि तपाईँहरूको स्टुडेन्ट्सहरूलाई अझ अपग्रेडेसन गर्नुको लागि why not Delhi, only Nepal?
हजुर। ए होइन, दिल्लीको कि मिन्स लास्ट इयर हामीले नेसनल गेम राखेको थियौँ। नेसनल गेममा हाम्रो थुप्रो नानीहरू मिन्स दिल्लीबाटै हाम्रो सरहरू पनि आउनु भएको थियो होइन। अन्तखेरि हामीले एभ्री इयर लान्छ पनि नानीहरूलाई। तर के हुन्छ भने टुर्नामेन्टको चाहिँ हामी जहिले पनि अब जस्तो इन्डो नेपाल भन्ने बित्तिकै हाम्रो इन्टरनेसनल भयो नि त। जस्तो इन्टरनेसनल लेभलमा के हुन्छ भन्दाखेरि चाहिँ जब हाम्रो नानीहरू यहाँ सेलेक्ट हुन्छ, किनभने हाम्रो त अलिकति भए पनि तपाईँले हेर्नुभयो भने हामी फ्रेङ्कली भन्छौँ कि कराते चाहिँ ओलम्पिकमा लिस्टेड छैन, किनभने हाम्रो स्टाइल्सहरू बेसी डिफ्रेन्ट भएर हाम्रो उसुहरू चाहिँ छ, त्यो उसुहरू पनि छ हाम्रो पाँचमा। तर अब नेपालमा चाहिँ यसको चाहिँ डरलाग्दो छ, जस्तो नर्थ इस्ट स्टेटमा है हामीले हेर्नु पऱ्यो भने नेपालमा चाहिँ एकदमै राम्रो छ। र नेपाल चाहिँ किन भन्दाखेरि योपालि राख्दा चाहिँ नेपाल चाहिँ हाम्रो इन्टरनेसनल पनि पऱ्यो र हाम्रो यहाँको नानीहरू चाहिँ राम्रो सेलेक्टहरू भयो भने इन्टरनेसनल लेभलमा पनि खेल्ने चान्सेस हुन्छ। सो हाम्रो मेन प्रायोरिटी चाहिँ हो नानीहरूले चाहिँ अगाडि प्लेटफर्म चाहिँ पाओस्।
यो स्टेट लेभलको नेसनल लेभल भन्नुभयो भने इन्डो नेपाल इन्टरनेसनलै भयो, इन्टरनेसनल भुटान आउँदैछ,
इन्डो नेपाल चाहिँ इन्टरनेसनल लेभल, भुटान आएको छैन।
अरू अन्य इन्टरनेसनलमा नेपाल बाहेक अर्को छ चाहिँ इन्डिया नेपाल मात्रै छ है।
मेन फोकस चाहिँ हाम्रो इन्डिया र नेपालको हजुर।
कुन लेभलको हो यो?
यो इन्डो नेपाल इन्टरनेसनल लेभल हो, तर हामीले अरू स्टेटहरूलाई अरू कन्ट्रिजहरू चाहिँ आएको छैन, जस्तो भुटानहरू। त्यही लागि चाहिँ हामीले सिम्पल यसलाई इन्डो नेपाल मात्रै राखेको छौँ, किनभने अब इन्टरनेसनल राख्यो अरू कन्ट्रिज आएन भने त अब हाँसउठको पात्र हुन्छ है। हामी हाँसोको पात्र पनि हुनु जान्दैनौँ, हामी जे हो हामी त्यही भनिदिन्छौँ।
जजेसको आउनुहुन्छ
हामी जजेसहरू हाम्रो नेपालबाट पनि आउनुहुँदैछ, हाम्रो दिल्लीबाट पनि आउनुहुँदैछ र कोलकाताबाट पनि स्पेसल टिम आउनुहुँदैछ। जुन चाहिँ हाम्रो रिङमा बस्नुहुन्छ यो सबै बाहिरको टिमकै जजेसहरू बस्नुहुन्छ। एसिस्ट हाम्रो यहाँको जुनियर्सहरूले पनि गर्छ, जो हाम्रो रेफ्रिजहरू हुनुहुन्छ है। त्यसको एक दिन अगाडि हाम्रो सेमिनार हुन्छ, त्यसमा रेफ्रिजको सबै रुल्स रेगुलेसन्सहरू भनिन्छ है।
मान्छे कति दिनको यो?
यो हाम्रो 3 दिनको चाहिँ प्रोग्राम हो। हाम्रो 20th चाहिँ हाम्रो यहाँ जुन चाहिँ हाम्रो नानीहरू छ है लोकली, अब सपोज जुनियर्सहरू एकदमै सब जुनियर्सहरू छ भने उनीहरूसँग हामीबाट स्टार्ट गर्छौँ। हाम्रो इभिनिङमा सेमिनार्स हुन्छ जुन चाहिँ सबै अरू स्टेट्सकोहरूसँग प्रोग्राम्सहरू हुन्छ। त्यहाँदेखि मेन चाहिँ हाम्रो 21st र 22nd हुन्छ।
अच्छा, यसमा कतिजना टाढोबाट आउने इच्छुक हुन्छ, कति अलरेडी आएको हुन्छ, उनीहरूलाई रुल्सहरू थाहा हुन्छ, कतिलाई नयाँहरूलाई थाहा हुँदैन, विथ प्यारेन्ट्स पनि आउँछ, बस्ने बन्दोबस्त चाहन्छु कि आफै मिलाउनु पर्ने हो
हजुर हजुर। होइन, यो बन्दोबस्तहरू चाहिँ सबै अर्गनाइजेसनले हाम्रो कुन चाहिँ कमिटी फर्म भएको छ उनीहरूको 3 मिल्सको खाना, लजिङ सबै अर्गनाइज गर्छ पेरेन्ट्सलाई पनि।
प्यारेन्ट्सलाई पनि? यो कसको इनिसिएटिभमा हुँदैछ?
यो चाहिँ हाम्रो Gorkha Hill Karate and Kick बक्सिङको जुन चाहिँ हाम्रो एसोसिएसन छ उहाँकै जुन चाहिँ हाम्रो के भन्छ चिफ प्याटर्नहरू हुनुहुन्छ है, मिटिङ सिटिङ भएर है बसेर यो हाम्रो एक्सर्साइजको चाहिँ हिजोदेखि आज भएको होइन। लाइक हाम्रो इन्डो नेपाल गर्नुभन्दा यो मोर देन 1 इयरको हाम्रो जुन चाहिँ एउटा हामीले के भन्छ त्यसलाई मिटिङ गर्दा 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 लास्टमा चाहिँ यो भएको।
वर्कसप नै हो कि यो च्याम्पियनसिपै हो?
यो च्याम्पियनसिपै हो।
Thank you very much.
हुन्छ, thank you.